त्यसले बोलेको पुरो भने पनि छ होइन, त्यति सहयोग गर्नुभयो तपाईँलाई 500 रुपियाँ म दिन्छु
अरे नरौ के अब तिम्रो
होइन,
होइन।
बराबर सल्भ भइसक्यो त, ऊ मान्छे चिन्ने मान्छे आइसक्यो।
म तपाईँलाई होइन त्यो त्यसरी चाहिँ गर्दिनँ, रुमसम्म चाहिँ देखाइदिन्छु, तपाईँ आफै जानु, किनकि यस्तो बुढाहरूसँग राम्रो छैन।
हुन्छ, मलाई रुम मात्र देखाइदिनु होइन, म त्यही जानै लागेको थिएँ होइन।
रुम देखाइदिन्छु म।
त्यससँग मैले बोलेको पुरो भन्छ, हिजो मैले लोकेसन हाल्थेँ भनेको नि लोकेसन पनि हाल्दिनँ, त्यसले सम्पर्क सबै बिन भएको छ मसँग।
तपाईँले
त्यो केटीको चोर्ने मान्छे रहेछ, चोर्ने मान्छे थाहा भइसक्यो, अफिसरले भन्नुभयो।
तर त्यो के भन्छ, मेरो उसमा चाहिँ नाम नगर्नु होइन, उसको बुढा मसँग म देखाइदिन्छु कि आउनु न।
ए भयो क्या नरौ अब।
तिर्ने भए तिर, होइन भने निस्के।
हिजो बेलुका हेरिरहेको थिएँ तिमीहरूको लाइभ, आज केही न के त हो। ल अहिले भरे मलाई गर त, त्यो केटीले हेर्दैछ भने व्यवस्था गर्नुपर्छ त्यसलाई, अर्काको पैसा चोरेर लाने त कहाँ हुन्छ त।
त्यही भनेको हेर्नु न, मैले त्यो पैसा छोडेर नजान पर्ने थियो कि, पैसै छोडेर गएर त्यसले गल्ती गरे कि मैले फेरि के त्यो पैसा भनेको एकै ठाउँमा राख्ने पैसा डलर पनि नछोड्ने मान्छे हो कि म, त्यही राख्ने।
ल
लास्टमा सुन पनि थियो, त्यो सुन चाहिँ लैन्छ भएको अलिअलि नेपालको हजार धरी रहेछ के त्यसले, कठै के गरौँला भनेर होला बिचरा, नेपालको चिया पानी खाम्ला भनेर होला। नेपालको हजार, दुबईको हजार, अनि यहाँको 400-500 पैसा, अब 150 त कति लय मैले गनेर राखिदिनँ त्यो पैसाहरू त। यही केटीले हेर्नु न शर्मिला,
ओके गाइसहरू, म के भन्छु भने भरे त्यो केटीले पैसा चोरेको छ, भरे भिडियो अपलोड हुन्छ, सबैले मलाई फलो गर्नु होला, सायलाई पनि फलो गर्नु होला। जुन मान्छेले त्यो रुम भाडा तिर्न अहिले रुमबाट निक्लेर जा भन्दैछ, त्यो केटी कस्तो खालको मान्छे, त्यसलाई पत्ता लगाउनु पर्छ। अब त्यसलाई म छोड्दैन।
हेर्नु न, मलाई यहाँको ओनरले पनि निस्केर जा भनेको छ, पैसा तिरेको भए तिर, होइन भने निस्केर जा भनिसक्यो।
फलो गर्नु त
यहाँ त भनिहाल्छ, न बाउ छ न आमा छ यहाँ त। त्यही त हेर्नु न, दशा लाएको मलाई, ए भगवान्। नमस्कार हजुर, नमस्कार। दशा लाएको हेर्नु त, के गर्नु, यति दशा लाएको हेर्नु। अहिले मसँग पैसा तिर्ने पैसा पनि छैन, मलाई ओनरले कस्तो गाली गरेको छ यार, पैसा तिर्ने भए तिर, नत्र कोठा खाली गर भनिसक्यो कि त्यसले मलाई। हिजो बेलुका त्यस्तै रुँदा पनि त्यस्तै वचन लगाए बाबै ओनरले।
नेपाली के हो यो?
मेरो पैसा हो के प्यारी, मेरो पैसा हो।
होइन, पैसा नचोरी त गाइसहरू, पैसा नचोरी त उसले त्यतिकै त आरोप लाउँदैन। खोइ हामीलाई आरोप लाउँछ त, हामीलाई पैसा कसैको चोरेको छ र त उसलाई आरोप लगाइरहेको छ त, नत्र भने
मैले त्यही भनेको, मलाई यहाँ कतिले भन्छ यसले नाटक गरी के भन्छ, यसले के भन्छ, दुनियाँदारी भन्छ होइन, तँसँग 17 रुपियाँ नहुने मान्छे 1700 कसरी भयो भन्छ। हेर्न, मैले कुवेतबाट आउने बेलामा 5,80,000 पैसा लिएर आएको छु कि मैले दाइ। अनि त्यही माथि मैले यहाँ पनि कहिले 2000 बुझाएको छु, कहिले 500, कहिले 1200, कहिले 250, कहिले 550। यहाँ मैले महिनै पछि पैसा त बुझिरहेको छु नि, मैले थोरै बसी त रहेको छैन नि त, पैसा त सकेसम्म निकालिरहेको छु महिनै पछि धेरै थोरै, अरूले धेरै कमाउँछ भने मैले थोरै थोरै पैसा त निकालेको छु। मलाई त्यही भन्छ, हेर्न 17 रुपियाँ नहुने मान्छेले 1700 कसरी ल्याइस् भन्छ, हेर्न कसरी भन्न सकेको होला 1700 पैसा।
यहाँनिर भन्दैछन् कि होइन भन्दैछन्, किनभने त्यो हेल्प गरौँ कि नेपालीले नेपालीलाई हेल्प गरौँ, खुट्टा तान्ने काम नगर्नुहोस्।
यस्तो गिराउँछ हेर्नु न, यति गिराउँछ, यति गिराउँछ,
त्यो अब एउटा भिडियो बनाएर त्यो बहिनीले पैसा दिन्छ भने हामी भिडियो बनाएर हालौँ न।
यस्तो नेपालीहरू कहिले उँभो लाउँछ है, भोलि बिहान आफूलाई नि मर्न पर्छ, भोलि बिहान आफैलाई पर्छ। सहयोग गर्नेको ठाउँमा रिस गर्छ, यसले 17 रुपियाँ नहुने मान्छेले 1700 क्यारी चोर्यो भन्छ, हेर्नु त कति विधि खसालेर बोल्छ।
ट्याप ट्याप गर ल।
दाइ म त गेम खेल्दिनँ, मलाई तनाव छ दाइ, लास्टै तनाव छ। म त घरिघरि गाडी मुनि पसौँ जस्तै भइसक्यो दाइ। हेर्नु तिर्ने पैसा पनि छैन, केही छैन, अब खाने पैसा पनि छैन मसँग, भएको पैसा सुट्ठै लिएर गइदिएँ कि लान।
अमृत दाई welcome छ।
यसलाई मैले भेटेँ भने नि
अहिले भिडियो पठाउन मलाई, म हेर्छु, त्यसको चेक गर्छु होइन। आइडी पनि पठाइरहेको त्यसको, के अरे टिकटक आइडी।
आइडी नै थाहा छैन कि त्यसले मलाई ब्लक हाने कि के हाने, त्यो टिकटकमा बोलेको इनबक्समा बोलेको आइडी नै छैन क्या, ब्लक हाने कि के देखिँदै देखिन्न।
ओके,
नाम चाहिँ के छ?
अर्को आइडीबाट हेर्दा हुन्छ नि त।
अर्को आइडी पनि मैले रातभरि सुतेकै छैन दाइ, आज मैले पुरै चेक गरेको आइडी साइडी केही छैन।
ल
हेर्नु म तपाईँलाई फोटो हालिदिन्छु, कसरी हुन्छ बोलेर त्यसको फोटो हालिदिनु होइन। मसँग प्रुफ पनि छ, त्यसले बोलेकोहरू मेसेज गरेको तपाईँसँग प्रुफ पनि छ कि मसँग, तपाईँलाई हालिदिन्छु म।
होइन, यस्तो हुन्छ, तिमीलाई पनि म एउटा कुरो भन्छु, तिमीलाई पनि एउटा कुरो भन्छु। हिजो बेलुका हेरिरहेको थिएँ, तिमीहरू टन्न पार्टी गरेर बसिरहेको छ। This is not good. तिमीहरू पनि पैसा कमाउनु आएको एउटा चेलीबेटी हो, तिमीहरू आफ्नो सुरक्षामा बस र दुनियाँलाई रुममा बोलाएर पार्टी गर्ने काम नगर।
यस्तो हो के दाइ, उनीहरूले हेर्नु न, यता सुन्न, अब उनीहरूले मासु खान पनि सुन्न दाइ, उनीहरूले मासु खान नपाउने इन्डियनको घरमा कोहीले खान पाउँछ कोहीले पाउन, तिम्रो रुम छ के अरे, मैले उनीहरूले लिएर आएको बिचरा, मैले ल्याएको होइन, पार्टी जति सबै ऊ सागरले गरे हो होइन, जे ल्याए पनि सबै सागर ल्याएको, मेरो पैसाले ल्याएको पनि होइन।
अहिले तिम्रो पैसा 17
अनि उसैले अब मासु खान पाइन्न सियाजी भनेर ठिकै छ नि त, अब नेपालीको नाताले हामी त्यति गर्न सकिन्छ नि दाइ।
त्यति गर्न त सकिन्छ नि। हामीले आफ्नो पैसा बलियो गराएको भए त्यो त हामीले लास्टै खाएर दुनियाँ केटा केटा लिएर आएर केटी केटी ल्याएर जोडी जोडी बसेको पनि होइन।
अँ, त्यो त हो।
यदि खराब हुन्थ्यो भने दाइ म लाइभमा पनि आउने थिइनँ, म रङ्ग रमाइलो गर्थेँ होला, कोठा कोठामा गइन्थ्यो होला, होटलतिर गइन्थ्यो होला।
ओके, ल ठिक छ, त्यसको लागि मलाई इनबक्समा पठाउ न। ओके, इनबक्समा पठाइराख अनि कुरा गरौँला, को रहेछ, मलाई फोटो सोटो पठाऊ।
नम्बर दिन्छु दाइ होइन त्यसको।
ओके, नम्बर पनि छोडिराख।
दाइ मसँग त्यसको आइडी त छैन कि, नम्बर छ, फोटो छ त्यसको होइन, फोटो र नम्बर छ होइन मसँग। तपाईँलाई हालिदिन्छु, अनि यदि सक्नुहुन्छ भने बोलेर पनि हालिदिनु त यसलाई, यो केटीसम्म जान्छ, घरसम्म पनि जान्छ नि त।
ओके ओके, मलाई नम्बर पठाऊ पहिला, पहिला नम्बर पठाऊ, म नम्बरमा फोन गर्छु।
हस्, ओके ओके ओके।
फोन गरेर कुरो के हो, पैसा तिमीले लगेको हो कि म पहिला कन्फर्म गरेर मात्रै अनि म आउँछु तिमीसँग ल।
त्यसलाई फोनै लाग्दैन कि दाइ, त्यसलाई फोनै लाग्दैन, अहिले फोनै नलाउने बनाइसके। मैले यहीँ हिजो कति लाइभमै 400-500 जना थिए, लाइभमै छोडिदिएको नम्बर फोनै नै मैले लाइभमै मैले भनेको हो कि 400-500 जना हुनुहुन्थ्यो यहाँ, मैले नम्बर दिएको सबलाई दिइसकेको हो मैले।
तिमीलाई ब्लक हानेको होला। चन्दन welcome.
कम्ती पनि त्यसको नम्बर भनेको 300को हातमा पुगिसकेको छ दुबईको हातमा, तर फोन गर्दा कसैको हातमा पनि लाग्दैन। मेरो रुममा छ भन्ने छ बाबै। ए भगवान्, आउनु त त्यति गर्नु त, गेस्टमा आउनु त सिस्टर, गेस्टमा आउनु त।
अँ ल ल, उता तेरो केसमा गर गर त, मैले मलाई नम्बर दिनु,
तपाईँ काटेर
If we're going to do Australia.
तपाईँ काटेर Hello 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 hello.
नम्बर दिनु।
हजुर हजुर।
भन्नु त सिस्टर, तपाईँले के भन्दै हुनुहुन्थ्यो? मेरो रुममा छ भन्दै हुनुहुन्थ्यो नि, एकचोटि तपाईँको रुममा छ?
ए उसको रुम हाम्रो छेउमै छ कि, तर त्यो हाम्रो छिमेकी नै हो होइन। उसले त्यो थाहा पायो भने के भन्छ होला। मेरो पनि एक दुईचोटि त्यस्तो भएको हो क्या, त्यो केटीले त्यस्तो गरेको।
जेसुकै होस् दाइ, दिदी त्यति हेल्प गर्नु न सिस्टर, बरु तपाईँलाई मैले बरु परेको सहयोग गर्छु होइन, मसँग प्रुफ पनि
त्यो रुम चाहिँ त्यहीँ छ कि
ल
छ होइन, बरु भोलि आएर बरु म आफै जेल जान्छु होइन, मैले नभइकन बोलेको पनि छैन, मसँग प्रुफ पनि
नसुने हो
ए सिया सिया
छ।
होइन होइन, मेरो पनि भएको हो।
सिया रोक त, रोक सिया रोक त, तिम्रो प्रब्लम सल्भ भइसक्यो त, अब टेन्सन छोड। यो बहिनीको रुम कहाँ हो?
मलाई
बहिनीको रुममा जाऊ, बेलुका त्यहाँ रुममा जाऊ, बहिनीको रुममा होइन, बहिनीको रुममा गर, तिम्रो रुम छ।
मसँग त्यसले बोलेको प्रुफ भने पनि छ होइन, त्यति सहयोग गर्नु तपाईँलाई 500 रुपियाँ म दिन्छु
अरे नरौ के, अब तिम्रो
होइन,
होइन।
प्रब्लम सल्भ भइसक्यो त, ऊ मान्छे चिन्ने मान्छे आइसक्यो।
म तपाईँलाई होइन त्यो त्यसरी उ चाहिँ गर्दिनँ, रुमसम्म चाहिँ देखाइदिन्छु, तपाईँ आफै जानु, किनकि उसको बुढाहरूसँग जान्छ नि।
हुन्छ, मलाई रुम मात्र देखाइदिनु होइन, म त्यही जानै लागेको थिएँ होइन, त्योसँग मैले बोलेको प्रुफ भन्छ।
अँ रुम देखाइदिन्छु म।
हिजो मैले लोकेसन हाल्थेँ भनेको नि लोकेसन पनि हाल्दिनँ, त्यसले सम्पर्क सबै बिन भएको छ मसँग।
तपाईँले
त्यो केटीको चोर्ने मान्छे रहेछ, चोर्ने मान्छे थाहा भइसक्यो, सिस्टरले भन्नुभयो।
तर त्यो के भन्छ, मेरो उसमा चाहिँ नाम नगर्नु होइन, उसको बुढा मसँग म देखाइदिन्छु कि, आउनु न।
ए भयो क्या नरौ, अब रुम चिन्छु भन्ने मान्छे आइसक्नु भयो त नि, तिम्रो
नरुनु नरुनु।
मैले तपाईँलाई फलो गरेर चाहिँ ब्याग दिनु त,
चिन्ने
ए ल, म तपाईँलाई त्यसको भिडियोहरू पनि पठाइदिन्छु, मसँग भिडियो।
पैसा पनि सबै लगिरहेछ कि हेर्नु, मैले कोठा भाडा तिर्न पनि
सिरिया
मेरो पनि त्यस्तो भयो कि एकचोटि, मलाई पनि त्यस्तो गरेको एकचोटि, मेरो पनि त्यस्तै
नसकेर छ।
नरुनु, तपाईँ त्यहाँ सरफिजी आउनु, म पनि आउँदैछु।
भएको हो। मैले चाहिँ भन्न सकिनँ होइन।
उसको रुम पत्ता लगाइसकेपछि अब तपाईँ रुनु पर्दैन के।
अँ
हो त नि।
मैले चाहिँ भन्न सकिनँ तर
अनि प्रब्लम सल्भ भयो कि, प्रब्लम सल्भ भइसक्यो अब उहाँ आउनुभयो, उहाँले
अँ
अब सल्भ भइसक्यो, तपाईँ टेन्सन नगर्नु
चिन्नुभयो त्यो रुम कहाँ हो।
मसँगै छ कि।
त, तपाईँ नरुनु।
म तपाईँलाई मेसेज गरिदिन्छु ल।
तपाईँ त्यहाँ मैले तपाईँलाई तपाईँलाई मैले डाइरेक्ट
हजुर हुन्छ होइन,
मलाई
कल
तपाईँ बरु आडामा
उसको
गरेको छु, कल उठाउनु।
नपर्नु होइन, यही बिल्डिङ हो भन्नु, कति नम्बरमा छ भन्नु, म आफै गर्छु कि तपाईँ केही नगर्नु, मेरो पछि पनि बरु तपाईँ नलाग्नु, भोलि अनि तपाईँलाई समस्या पर्न सक्छ, बरु त्यो आडामा म आफै पर्छु होइन, बरु म जेल जान परे पनि जान्छु होइन, त्यसले पैसा लगिछ, पुरो पनि मसँग छ, त्यसले आफै भनेको छ कि तपाईँले किन मलाई बार बार फोन गरिराख्नु भएको छ, मैले तपाईँको के चोरेको छु भनेको छु, एक्कासी मैले त्यसलाई केही भनेकै छैन, पैसा चोरिस् पनि मैले त्यसलाई भनेको छैन के।
अँ मेरो यही सँगै छ कि, उसको रुमै जोडेकै रुम हो, मेरो नामै नलिनु। अँ अँ मलाई प्रब्लम हुन्छ कि उसको बुढाहरू। अँ होइन, मेरो पनि भयो कि, मेरो पनि मलाई पनि दुईचोटि त्यस्तो भएको होइन, तर मैले चाहिँ अब त्यो प्रुफ नदेखेर मैले भन्न सकिनँ।
सिरिया
मेरो पनि भयो कि
मसँग त
तपाईँ
रुममा।
पुरुपै छ के, मसँग पुरुपै छ मसँग।
नरुनु, तपाईँ आउनु त, तपाईँ आउनु, सरफिजी आउनु, सरफिजी आउनु।
म निस्किन्छु है, मलाई इनबक्स गर्नु ल सिस्टर, म तपाईँलाई मेसेज गर्छु।
हुन्छ, मैले तपाईँलाई फलो गरेको छु, हाई गर्नु त म लाइभ काटिहाल्छु, म यहाँबाट निस्किहाल्छु।
मैले फोन नम्बरमा फोन गरेको छु, म निस्किसकेको छु, तपाईँ निस्किनु त।
तिमीले सिया सिया तिमीले हाई गरिदेऊ न।
ल ल,
हवस् सिस्टर, तपाईँ तल झरेर मलाई हाई गर्नु त पहिला इनबक्समा, तपाईँ फेरि हराउनुहुन्छ होइन, मान्छे धेरै छ नि त, म लाइभ
एक्जिट नम्बर फोरमा आउँछु
कसरी गरौँ त म?
काटिहाल्छु के।
म मेट्रो स्टेसनको फोरमा आउँछु, तपाईँ त्यहीँ आउनु त, मैले फोन गर्छु तपाईँलाई।
अँ।
हस् हस्, त्यही तपाईँ त्यहीँ आउनु, म त्यही नजिकै छु कि, एक्जिट फोरको नजिकै छु कि।
अँ मैले तपाईँ
सिस्टर तपाईँले हाई गर्नु त, कुन सिस्टरले अरे भनेको यहाँ अघि भर्खरै?
भर्खर मैले तपाईँलाई कलिङ पनि गरेको छु, लास्टमा 55 भएको
सद्भावना हो कि हो,
खोइ कुन अरे उहाँ सिस्टरले भनेको, खोइ
नम्बरबाट फोन।
सद्भावना के यस्तै के नाम
के नेम छ खोइ?
रुम बताइदिए, रुम छ भनिसक्नु त, यो रुममा हाम्रो रुममा नि धेरै चोरिसकेको छ त्यसले भनेर भनेपछि डराउनु पर्यो कि।
अनि उहाँको रुमको आडामा रुम छ अरे, तिमीलाई यो रुममा देखाइदिएपछि तिमी टक्क गर त्यसलाई साथ यहाँ भिडियो गर है, भिडियो गर यहाँ
अब तपाईँले दुःखले कमाएको पैसा हो, कहीँ जान्न कि उसले भनिसक्यो त। अँ
होइन उहाँ सिस्टर खोइ के म्यासेज गर्नु त सिस्टर तपाईँले यहाँ?
त्यसलाई नभनिकन भिडियो गर है। ओए सिया, त्यहाँ जाँदाखेरि त्यसलाई नभनिकन तिमीले भिडियो बनायो नि,
हजुर
उसले भनेर म बनाउँछु नि भिडियो, तपाईँ आउनु त त्यहाँ निस्किनु, तपाईँ कराउनु भिडियो म बनाउँछु।
यो परालो हुन्छ पछि। हो
खोइ कुन हो कि होइन कि अहिले भर्खरै सिस्टरको थियो नि, कुन हो कि ऊ खोइ आइडी खोइ भनेको आइडी।
हो हो, सही हो सही हो। उसले तिमीलाई हाई गर्छ क्या, नगरे मैले तिमीलाई फलो गरेको छु, त्यहाँ फलोबाट निकाल्न मिल्छ अहिले, टेन्सन नगर।
हाई गरेर पठाउँछ कि उसले? अँ हाई गर्छ उसले।
सिस्टर तपाईँ यता पनि बोल्नु त, हाई गर्नु त प्लिज एकचोटि। यहाँनिर मैले यादै गरिनँ कि कुन चाहिँ आइडी थियो के। गर्नु त सिस्टर।
तिमीले कमेन्ट अफ गरेछौ क्या? कमेन्ट अफ गरेको?
ल म यहाँबाट सुन्नु सिरिया, म यहाँबाट निस्केँ, तपाईँ त्यहाँ फोरमा आउनु, मैले तपाईँलाई कल गर्छु, फोन उठाउनु।
होइन मैले गरेको छैन के, म रेडी नै भएर बसेको छु होइन।
अँ ल ल
सिस्टर सन्ध्या सिस्टर तपाईँ हाई गर्नु त एकचोटि मलाई यहाँनिर।
तपाईँ रुन परेन कि उसले बताइदिइसक्यो, यही रुममा बस्छ, पल्लो रुममा बस्छ, हाम्रो रुममा नि धेरै चोरी गरे हो भनेपछि अब त्यो फुस्किन्न कि।
होइन मैले यहाँबाट चिन्न पाएर नम्बर लिएर जान पाए त फोन गरेर जान सकिन्छ नि त। सुन्नु न, मैले भनेको यहीँबाट फोन गरेर जान पाएदेखि अनि सिस्टरलाई पनि त्यहीँनिर बोलाउनुहुन्थ्यो, बरु भवन यो हो भनेर मात्रै उहाँले तलैबाट देखाइदियोस् होइन, कोठा यति नम्बर फ्लाइट भनेर देखाइदियोस्, त्यसलाई मैले त्यहीँ जान्छु जगल्ट्याउन होइन। सिस्टर तपाईँ अघि भर्खरै यहाँ भनेको सिस्टरको आइडी
हाई गरेर पठाउँछु भन्नुभयो,
सियाको बुद्धि
खोइ भनेको के
उहाँले हाई गरेर पठाउनुहुन्छ होला, इनबक्समा हेरिरहनु त फोन।
खै मलाई त यहाँ कमेन्टै देखाएको छैन त कसैको नि।
मैले कमेन्ट त देखिरहेको छ के।
ए भगवान्, हो सिस्टरले आफ्नो रुममा ल यो बाजुवाला रुममा भनेर देखाइदिन्छ कि भेट्दै गएर उसले भनिसक, भनिरहेको छ उसले।
ए अँ हो रे, उहाँ नै हो, उहाँ नै हो रे, नै हो। ल मैले फलो गरेको छु, मैले फलो गरेको छु, ब्याक दिनु त। फलो गरेको छु सन्ध्या सिस्टर मैले, तपाईँले उ गर्नु त, ब्याक दिनु त मलाई, ब्याक दिनु त सिस्टर। अनि इनबक्समा गएर हाई गर्नु त, तपाईँको नम्बर छोड्नु त, म मेरो नम्बर तपाईँलाई दिन्छु, म आफै तपाईँलाई फोन गर्छु, तपाईँले बरु टाढैबाट देखाइदिनु, तपाईँ बरु आडैमा नपर्नु होइन। अनि त्योसँग मसँग प्रुफ पनि छ, तपाईँ आडामा पनि नपर्नु होइन, यदि हुन्छ भनेदेखि होइन।
ल ल ल सिरिया, म यहाँबाट निस्केछु, अब मेरो नेट टिक्दैन।
हवस् हवस् निस्किनु दिदी, म पनि यहाँबाट निस्किन्छु होइन।
ल ल म त्यहाँ आएर फोन गर्छु तपाईँ।
सन्ध्या सिस्टर एकचोटि हाई लेखेँ भनेर उ गर्नु त, म लाइभ इन गर्छु, नत्र भने कता हराउँछ कि, मैले सर्च गर्दा भेट्दिनँ नि त। एकचोटि हाई गर्नु त सिस्टर गएर।
तिमीले सन्ध्यासित फोन नम्बर माग, तिम्रो फोन नम्बर उसलाई सन्ध्यालाई देऊ त पहिला इनबक्समा।
मैले त्यही त भनेको, इनबक्समा हाई गरेँ भने खोज्न पर्दैन कि, त्यो भएको भएर उहाँलाई हाई गर्न लगायो कि इनबक्समा हाई गर्नु त सिस्टर।
हो फोन नम्बर पनि पक्रा के, तिमीहरू तल झरेपछि तिमीसँग फोन नम्बर नभए झ्याउ हुन्छ नि त, उसको फोन नम्बर पठाऊ, फोन नम्बर दियो।
मैले बुझेँ कि इनबक्समा हाई गरेपछि उहाँलाई खोज्न पर्दैन कि, उहाँलाई भन्न खोजेको मैले। त्यसलाई मैले पर्खिनु न, त्यसलाई मैले यस्तो भिडियो बनाएर हाल्छु, पर्खिनु न, त्यसको मैले यस्तो भिडियो बनाएर हाल्छु, त्यसलाई मैले पख्न, मैले राणीकी छोरीलाई अहिले मलाई यस्तो रुँदै हिँड्ने बनाइस् नि तैँले, रातभरि मलाई नरुने हाँस्ने बनाइ होइन।
होइन होइन सिया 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 सुन, तिम्रो गल्ती त्यसलाई गल्ती त्यसले ल्याउनु, तिमीले त्यसलाई मान्छे चिन्न सकेनौ होइन, अब त्यस्तो गल्ती भयो, त्यो मान्छेको बानी चोर्ने रहेछ कि,
हजुर सन्ध्या सिस्टर एकचोटि हाई गरेर लेखेँ भन्नु त, तपाईँले हाई गर्नु त, यहाँ आउनु त गेस्टमा, यतापट्टि फेरिपट्टि आउनु त, यता तपाईँ सुनेर बस्नु भएको छ भने।
यो केटीको बानी चोर्ने रहेछ। अब ऊ उसले पनि भनिसक्यो नि, मसँग नै परेको छ यस्तो ऊ केटी गरिस अरे, यहाँ पुरो भइसक्यो, चोर्ने रहेछ मान्छे, चोर्ने रहेछ।
सन्ध्या सिस्टर पैसा चोरेर हेर्नु न, मेरो साथीले हो रे केटीले पैसा चोरेको हो कि, हेर्नु त
मलाई किन कमेन्ट देखि आएन यार, कसो गर्ने,
देखिरहेको छ कि।
मेरोमा आएन कमेन्ट आएन।
सन्ध्या सिस्टर कता जानुभयो कि खोइ? साधना हो, सरी सरी,
साधना होला त्यहाँ।
म जान्छु कि पर्खिन, उहाँले पहिला हाई त गर्नु पर्यो नि इनबक्समा, नत्र भने मैले उहाँको आइडी नै भेट्दिनँ कि। मलाई दिनमा 200-300ले फलो गरे हुन्छ, 200-300ले लाइभमा मसँग बोलेको हुन्छ गेस्टमा, त्यो भएको भएर के
नम्बर लिया, नम्बर लिया, नम्बर माग के इनबक्समा नम्बर माग त पहिला, नम्बर नमागी हुँदैन। तिमी तल गएपछि तिम्रो डाटा छैन होला नि त, डाटा नभएपछि
म त्यही त, मैले डाटा साटा छैन केही छैन, पहिला नम्बर भए त ऊ पनि चाहिएन नि त। पैसा यहाँको हो, दुबईको पैसा हो।
भयो भयो भयो, प्रब्लम सल्भ भयो, अब टेन्सन नगर। उसले रुम चिनिया रहेछ, सकियो कुरो। अब उसले
सन्ध्या सिस्टर आउनु त तपाईँ एकचोटि यहाँ आउनु त, उतापट्टि हाई लेखेर यदि सुनेर बस्नु भएको छ नि यहाँ आउनु त। पर्खिन म पहिला उहाँको आइडी तान्छु त्यसो भए होइन, उहाँले खोइ आइडी तान्नु त श्याम, उहाँको कता थियो अरे आइडी खोइ,
मैले फलो गरेको छु कि फलोबाट तान्न मिल्छ। अहिले मैले त्यहाँ कसैको कमेन्ट देखाएन किनभने मेरो मोबाइलमा के भयो, कसैको कमेन्ट देखाएन। ए भयो भयो, टेन्सन नगर,
उहाँको आइडी सेयर गर्नु त जानु त।
टेन्सन नगर के। अब त्यो रुम खोज्न नि टेन्सन थियो हामीलाई, रुमै भेटिएपछि मान्छे भेटिसकेपछि रुम छ भने कुरो सकियो।
1700 पैसा है, दुबईको 1700 पैसा त्यसले चोरेर लैछ। त कसरी प्रुफ छ भन्नुहुन्छ? फेरि मसँग प्रुफ पनि छ के, सबै त्यसले बोलेको भोइस गरेको रेकर्डहरू यताउति म्यासेज त्यसले डिलिट
ए छोडा के कमेन्ट गर्ने मान्छेले के जे जे भन्छ त्यसमा नजाऊ। तिमीले जुन भन्नु
जिया मैले चिने आइडी भन्नुभएको छ, मलाई सेयर गर्नु त उहाँको आइडी जानु त मिना सिस्टर। अनि म बल्ल इन गर्छु कि लाइभ, नत्र भने आइडी खोज्न मलाई झ्याउ हुन्छ कि, खोजेरै पाइँदैन नि।
आइडी म खोजेर तिमीलाई क्या, मैले फलो गरेको छु उनलाई त फलोबाट भेटिहाल्छ नि अब।
जानु त पहिला सेयर गर्नु त उहाँको। साधना सिस्टर तपाईँ एकचोटि हाई गर्नु त, लेख्नु भयो कि क्यार्नु भयो कमेन्ट गर्नु त इनबक्समा। मैले तिमीलाई लाइभ सेयर गरेको छु, उता गएर लाइभ आउनु है रे। मैले डाटै छैन हेर्नु, भिडियो बनाउँछु पर्खिन, त्यसलाई कस्तो बङ्की बङ्क चुटेर पैसा लिन्छु, पैसा लिएको पैसा यताउति गरेर के भनिदिइरहेछ होइन। एउटा सिस्टरले मैले चिनेको छु मेरै कोठाको भवनको आडामा म हाम्रो पैसा पनि चोरेर हामीले प्रुफ नभएको भएर त्यसलाई केही गर्न सकेको भनिँदै आउनु भएको छ एउटा सिस्टर। हेर्नु न टिका सिस्टर, यसलाई मैले चिनेछु भन्ने मान्छे पनि भेटिएँ कि, त्यही भएर लाइभ हो होइन। आजभोलि त चिनिन्छ नि त मान्छे त, कहाँ जान्छ र। अनि मसँग प्रुफ पनि छ नि। ल म यहाँबाट निस्केँ होइन। अर्को सिस्टर कुन हो, कुन ठाउँमा हो र? म चाहिँ मिना बजारमा हो, यो बस्ने चाहिँ उसमा हो कि त्यो एक्जिट 4मा छ नि त्यहाँनिर बस्ने हो। मेरो पैसा चोरेर लडेन न। म अहिले फेरि पनि लाइभमा आउँछु यसलाई होइन, भिडियो पनि हाल्छु, हेर्दै गर्नु होला। त्यसलाई मैले यस्तो बदनाम गराएर हाल्छु नि, कहाँ छोड्छु मैले। यहाँ मलाई रुनु हाँस्नु बनाएछ, मलाई यहाँ ओनरले निस्केर जा भनिसक्यो पैसा नदिएर। हेर्नु त मैले पैसा हिजोको म्यादमा हो, हिजो दिन्छु भनेको, हिजो दिने भन्ने बेलामा ठ्याक्कै पैसा चोरेर लिएर गएर हेर्नु त। त्यत्रो पैसा मसँग अहिले खाने पैसा पनि छैन। त्यसलाई पख्न यस्तो घटना घाटको मलाई बनाइ नि, न मेरो पोइ छ न त्यसको त पोइ साथमा छ भन्छ, पोइ हो कि आफ्नो त मलाई थाहा भएन, जसोसुकै होस् मलाई मतलब पनि भएन। केटी हो नि, नेपाली केटी हो, काठमाडौँ घर भनेको थिएँ। सन्ध्या सिस्टर कहाँ जानुभयो के? सन्ध्या हो कि साधना के थियो अरे? आइडी सेयर गर्नुभयो, मैले भेटेको छु केटीलाई रे। म अघि गेस्टमा आएर भन्ने सिस्टरलाई नाटक हो पैसा माग्ने भनेको छ। म कसैसँग भिख माग्न बसेको पनि होइन हो, कसैसँग तिमीहरूले एक रुपियाँ दिन पर्दैन। ल त्यसो भए चाहिँ म गएँ है त, मलाई सेयर गर्नु त उहाँको आइडी, मलाई तान दिदी म जान्छु उता ढिलो भइसक्यो होइन। अर्को सिस्टरले नि मलाई जे भयो भने सहयोग गर्छु भन्नुभएको छ भन्नाले बोलेर। हजुर विश्वास लागेन भने कसैले हुन यो विदेशमा चोरी केस लाउँछ, तिमीहरूलाई चोरी केस भन्ने कुरो कस्तो भन्ने कुरो थाहै छैन त। नै रुमबाट कहाँ भएको छ त्यसले पैसा तिरेर बसेपछि बुढासँग छ नि त सिस्टर त्यो। अब भन्नु त दिदी। हेलो शर्मा दिदी, ल म गएँ है त, लाइभबाट गएँ दिदी, तपाईँको बोली पनि आएन है। म गएँ है टिका सिस्टर, तपाईँ गेस्टमा आउनुहोस् प्यारी, म जान्छु बरु डाटा तानेर लाइभमै आउँछु कि, त्यसलाई भेटेर भवन निकाल त्यसको म थोपडै मैले लाइभमा उ गर्छु कि, त्यो पर्खिन बरु पैसा 100 रुपियाँ लाओस् के। पैसा नहराइकन मान्छेले त्यतिकै आरोप लाउँछ त भने साथीहरू पनि त्यही भनेको, पैसाको चोरी केसमा पनि लाग्छ, त्यही भनेको, छोडिदिनु यार। पर्खन यो प्रुफ देखाइन भने तिमीहरूलाई पनि एक केटीलाई मात्रै भेटेर यसले हो होइन भन्ने कुरा म कसरी गर्छु यसलाई पर्खिन्न। मसँग त्यसले बिना काममा नम्बर पनि टाप होइन, सबै कुरा उसले गरेकी छ कि, मसँग म्यासेज गरेको, रिप्लाई गरेको, भोइसहरू सबै छ। मलाई इमोमा तिमीलाई म इमोमा पठाउँछु। ओके ओके ल म गएँ है त। मलाई त्यो सिस्टरको पठाउनु त किन न सिस, तपाईँले किन नचाहिने मान्छेलाई रुममा बोलाउनु? त्यही त नि के मैले बोलाउनु नै गल्ती गरेँ कि, अब के गर्नु त नि भन्नु न। अब एउटा छोरी मान्छे भएर छोरी मान्छेलाई हेल्प गर्नु, केटा मान्छेलाई हेल्प गर्नु, अनि भोलि नै यस्तै घटना घटाउँछन् भने।